नमस्कार सम्पूर्णमा। आज म हजुरहरूलाई लुम्बिनी कारमा मसँगै घुमाउँदैछु। मेरो साथमा अन्तिमसम्म रहनुहोला। आज सुरु गर्दैछौँ लुम्बिनी केबल कारको यात्रा, साथमा रहनुहोस् है त। फेसबुक में भी पदम राणा है, रील्स थोड़ा रील्स वगैरह भी बनाता हूँ और यूट्यूब में पदम राणा 9546 करके है।
पदम
पदम राणा, PADAM RANA।
एक मिनट, आप तो नेपाली हो?
नेपाली हजुर। माथि हो केबल कारमा जानको लागि? यताबाट हो हजुर। नै भएको छैन, कहाँ यताबाट हो टिकट?
टिकट लिएर आउनु है।
ए हस्।
यताबाट हो।
फाइनल्ली दुईटा टिकट जाने आउनेको टिकट भयो। अब हामी केबल कारतर्फ गइरहेको अवस्था। कता यताबाट हो? हस् हस् हुन्छ, thank you. यो चाहिँ पहिलो अनुभव हो, हजुरहरूसँग सेयर गर्दैछु। कस्तो हुन्छ मलाई थाहा छैन, किनभने केबल कार यहाँ स्थापना भएको चाहिँ निकै नै भयो, तर यहाँ विविध कारणले गर्दाखेरि चाहिँ आउन पाएको थिएन। अब टिकट चाहिँ कन्फर्म भयो, के को भन्दाखेरि चाहिँ केबल कारको। अब ट्याक्क लाएर केबल कारमा गएर कस्तो हुन्छ त्यहाँको अनुभव चाहिँ म हजुरमाझ प्रस्तुत गर्दैछु। लास्टसम्म रहनु होला है त। हजुर एक्लै हो।
तपाईँ एक्लै जानुहोस् के।
ल ल ल ल ल गाइस, फाइनल्ली चाहिँ लुम्बिनी केबल कारमा आइपुग्यो। अब ट्याक्क बसिन्छ, माथि गइन्छ, के कस्तो छ ट्याक्क माताको दर्शन गरेर ट्याक्क आइन्छ।
मा कामाख्या।
सबै भिडियो क्याप्चर गरिन्छ, लास्टसम्म रहनु होला, मजाले हेर्नु होला, इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो है त। ल म चाहिँ नि 15 नम्बरको केबल कारमा जाँदैछु है गाइस। ल हेर्नुहोस् है, ट्याक्क आउँदै हुनुहुन्छ हाम्रो केबल कार। ट्याक्क त्यसमा बसेर चाहिँ गइन्छ, ट्याक्क माथि गएर देवीको दर्शन गरेर हजुरहरूलाई पनि देखाइन्छ है, ट्याक्क लाएर। ल है, पहिलो पटक केबल कारमा जाँदैछु, कस्तो हुन्छ केबल कारको पहिलो अनुभव। धेरै टाढा पनि छैन, बुटवलमै आउनु भएपछि मजाले सरर केबल कारमा जानु पाइने, कस्तो गजब छ है त। ल है, साथमा रहनु होला है हाम्रो।
ए बुझ्नुभयो कि?
एकचोटि सर मतिर यसो फर्किनुहोस् त, फोटो खिच्छु है हजुरको।
हस् हुन्छ।
अगाडि हेर्नुहोस् ल।
ल अब यसरी चाहिँ चट्ट लाएर केबल कारमा गइरहेको अवस्था, कति मजा छ। चट्ट धेरै टाढा पनि जान नपर्ने, ट्याक्क बुटवल आएपछि ट्याक्क लाएर चाहिँ तपाईँको केबल कारमा सरर जान पाइने। फ्लाइटमा त म धेरै पटक गएको छु, धेरै पटक गएको छु फ्लाइटमा। फ्लाइटको अनुभव चाहिँ कसरी भनौँ, यसरी हुन्छ भनेर भन्नु भएन, तर मलाई चाहिँ दुःखको कुरा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा अन्याय के गर्नुभयो भने बुढो बाँदरलाई एक्लै पठाइदिनु भयो केबल कारमा। अब कस्तो हुन्छ, अब डराएको रियाक्सन, अब खुसी भएको रियाक्सन, अब यो चाहिँ मैले कसरी एक्सप्रेसन गरेर हजुरलाई देखाउँ। उहाँहरूले चाहिँ मलाई एक्लै नपठाउनु पर्ने। शिव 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 शिव, जे होस् मलाई चाहिँ एकदम अब डर त लाग्यो भन्नु भएन, अब किनभने अब फ्लाइटमा अब धेरै माथि माथि गइन्छ नि त, तर के गर्ने गर्ने, अब फ्लाइटको कुरो गरेर भएन।
पनि झुम्सा खोला पनि देखिँदो रहेछ यहाँबाट। पाल्पा बुटवल पाल्पा गर्ने सडक पनि देख्न सक्नुहुन्छ यहाँबाट। ट्याक्क लाएर भिडियोमा चाहिँ कस्तो देखिएको छ, सायद मलाई लाग्छ यो चाहिँ हाम्रो पाल्पाभन्दा होइन, यो चाहिँ अहिले म केबल कारमा बुटवलबाट त चढेँ, तर हजुरहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ ट्याक्कै अहिले म चाहिँ ट्याक्कै हाम्रो पाल्पामा गइरहेको छु है। मतलब यो जमिन चाहिँ जहाँ अहिले केबल कार म यात्रा गरिरहेको छु, यात्रा भनौँ कि फ्लाइट भनौँ कि के भनौँ, त्यो चाहिँ ट्याक्कै पाल्पाको जमिन रहेछ। खुसी लाग्यो पाल्पाको। ओहो, केबल कार त सुइँकेर जानुभयो त यहाँबाट। यो केबल कारमा बसेदेखि मलाई पसिना आएको आई आएको आई, खै डरले पसिना आएको हो भनौँ भने ठिकै छु, बसिरहेको छु, अब त्यस्तो डराएको वाला रियाक्सन पनि केही पनि छैन। डराएको होइन भनौँ भने पसिनै पसिना पसिनै पसिना। ओ गड, यो खम्बा आउँदाखेरि त घद्र घद्र गर्दो रहेछ त, के हो, पसिनै पसिना भएर सायद एक्लै भएर पनि होला कि, साथमा कोही त चाहिन्छ। स्पेसल्ली ट्राभलिङ गर्दै हुनुहुन्छ यो चाहिँ खास गरिकन केबल कारमा भने चाहिँ तपाईँहरूसँग कोही चाहिँ हुनैपर्छ। त्यसको मजा, गफ गाफ होइन, त्यसको अनुभव सेयरिङ बेग्लै हुन्छ। तर एक्लै बुढो बाँदर जस्तै बस्नु भएको छ भने there is no interesting. Anyway, जे छ हेरिदिइरहनु होला। अब माथि गएर हामी हेर्छौँ, माताको दर्शन पनि गर्छौँ, मन्दिर वरिपरि के कस्तो छ त्यहाँ गएको दृश्यहरू पनि म देखाउने छु हजुरहरूलाई। बोरिङ नहुनुहोस् है त, अन्तिमसम्म रहनुहोस् है भन्दै अब म अगाडिको भिडियो क्याप्चर गर्छु। म चाहिँ पसिनै पसिना भएर अचम्मै भएको छ, खै के भएर, डराएर हो या गर्मी भएर हो के हो त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन। माथि फाइनल स्टेसनमा, केबल कार स्टेसनमा आइपुग्यो। ल ट्याक्कै डराउँदै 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 हाँस्दै हँसाउँदै कसरी कसरी हुन्छ ट्याक्क आइपुग्यो। ल अब साथमै रहनु होला है त। माथिको अब मन्दिरहरू के के छ भन्ने कुरा छ यहाँ देवी माको। अब ट्याक्क लगाएर त्यहाँको अनुभव पनि म हजुरहरूमाझ चाहिँ प्रस्तुत गर्नेछु जस्ताको तस्तै, त्यसैले साथमा रहनु होला है त। अब कताको ढोका खुल्छ कसरी खुल्छ चाहिँ लास्टमा जानु पर्ला। ल दाइ ढोका चाहिँ खुल्यो है त। यता हो सर। ल अब यताको, ओहो यहाँ यति शीतल यति आनन्द छ। फेरि बचाउ। Thank you. देवी माको ट्याक्क मन्दिरमा आइपुग्यो, देख्न सक्नुहुन्छ भिडियोमा मन्दिर। अघि एकछिन गर्मीले आइतेको त अहिले यहाँ माथि आएपछि त चिसो शीतल भयो यार, बल्ल शीतल भयो बल्ल। ओहो, पानी पिउनुको लागि चट्ट व्यवस्थापन राम्रो रहेछ। ट्याक्क पानी पिउनु प्यास लाग्यो भने चाहिँ चट्ट पानी पिउनु पाइने, देवीको दर्शन गर्नु है तपाईँले।
पूजा गर्न आउनुभएको भनेपछि?
हजुर, होइन होइन, स्टाफ हो हजुर हामी।
ए हजुर, स्टाफ हो।
हजुर हजुर।
ए यहाँ सधैँ यस्तै आउनुहुन्छ मान्छेहरू, रमाइलो गर्नुहुन्छ है?
हजुर, आउनुहुन्छ हजुर।
यो त हाम्रै पाल्पाको ठाउँ रहेछ नि है।
यो पाल्पा हजुर।
त्यही त नि हो त, बुटोल केबल कारमा गइयो, अब रमाइलो गर्नु पर्यो बुटोल केबलकार भनेको।
अँ।
हजुरको कुरा बुझेर ल्याउँदाखेरि त ट्याक्कै हाम्रै आफ्नै पाल्पामा घुम्दै फिर्दै आइयो हेर्नुहोस्।
अँ। पाल्पा जिल्ला पर्छ हजुर।
त्यही त नि, हाम्रो पाल्पा कति रमाइलो है।
तिनौ गाउँपालिका वडा नम्बर 3 पर्छ यो।
ए वडा नम्बर 3 हो यो, तिनौँ वडा, तिनौँ नगरपालिका, के अरे गाउँपालिका वडा नम्बर 3।
हजुर हजुर। गाउँपालिका गाउँपालिका। हजुर हजुर।
ए ल हस् सर, जानकारीको लागि धन्यवाद सर।
हुन्छ हुन्छ हजुर हुन्छ हस्।
हस्। यहाँ चाहिँ ताला चाबीहरू ल्याएर लक गर्नुहुँदो रहेछ, सायद आफूले मागेको कुराहरू पुरा हुन्छ भन्ने एउटा जनविश्वासको आधारमा चाहिँ लक ल्याएर राख्न सक्नुहुँदो रहेछ। यहाँ चाहिँ लक लगाउन सक्नुहुँदो रहेछ। यसको पुरा विवरण त मलाई थाहा भएन, मलाई जहाँसम्म लाग्छ बोर्डको अनुसार चाहिँ लक your dream भनेर चाहिँ ट्याक्क लेखेको हुनाले चाहिँ सायद केही मागेर चाबी लगाउने बन्द गर्ने होला भन्ने पनि हुन्छ। यसपटक चाहिँ म लुम्बिनी केबल कारको यो माथिल्लो सब स्टेसन र यहाँ माताको देवी माताको मन्दिर पनि हजुरहरूलाई देखाइहालेँ। हजुरहरूले भिडियो मार्फत दर्शन गर्नुभयो होला, देख्न सक्नुहुन्छ। यहाँ पानीको यो फोहोराहरू पनि बनाइएको रहेछ। हामीले यस्तो नजारा, यस्तो सिन चाहिँ नेपाल छोडेर बाहिर विदेशमा जाँदाखेरि चाहिँ देख्न पाइन्थ्यो, तर आज भने यो आफ्नै पाल्पा भूमिमा चाहिँ यसरी देख्न पाउँदाखेरि चाहिँ एउटा पर्यटकीय हब रहेछ यहाँ भन्ने कुरा त अब यो पहिल्यैदेखि थाहा भएको कुरा हो, तर जे होस् आज प्रत्यक्ष आएपछि देखेपछि थाहा भयो। हजुरहरूले पनि भिडियो मार्फत देख्नुभयो होला या कतिपय आइसक्नु भएको होला, पटक पटक आइसक्नु भएको होला। जे भए पनि आज चाहिँ रमाइलो भएको छ, हजुरहरूलाई पनि पक्कै रमाइलो लाग्यो होला भन्दै मेरो आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याउँदै आएको छु म, हजुरहरूलाई थाहै छ। सर्ट भिडियो, फन्नी भिडियोहरू बनाउने प्रयास गरेको छु भने लङ भिडियो चाहिँ यस्तै पाल्पा लगायत पाल्पाका वरपरका गतिविधिहरू, यस्तै यस्तै भिडियोहरू, लोक सांस्कृतिक, अनि त्यसपछि मेला महोत्सव भयो, खेलकुदका कुराहरू भयो, यस्तै यस्तै भिडियोहरू हजुरमाझ प्रस्तुत गर्दै आइरहेको छु। भिडियो मन परेमा एटलिस्ट एउटा कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।